ल त म मेरो कुराकानीलाई फेरि कन्टिन्यू जतातता गर्छु। 6 नम्बरबाट हेर्नुहोस्। 6 नम्बरमा तपाईँलाई दिएको छ 3 by x square minus 4 plus 1 by x minus 2 को होल स्क्वायर। त यसलाई म के लेख्न सक्छु? 3 by x square minus 2 को whole square plus 1 by x minus 2 अनि फेरि एक्स माइनस 2, फेरि म एक्स माइनस 2 लेख्न सक्छु, होइन र? अब यो भनेको मेरो 3 by x plus 2 x minus 2 plus 1 by x minus 2 x minus 2। उता हट्दैन होला, यतै हेरौँ त। यहाँ हेर्नुहोस्, यहाँ भनेको यो र यो मेरो मिल्यो होइन, बाँकी के रह्यो? X minus 2, 3 x minus 2, यहाँ प्लस छ, प्लस 1। अब हेर्नुहोस्, यो र यो मेरो मिलेको छ, बच्यो के? यो त एक्स प्लस 2। अब हेर, मेरो जुन छ यो र यो एकचोटि लेख्छु, बाँकी के रहेछ? यो होइन, एक्स प्लस 2। अनि त्यस पछाडि के रहेछ मेरो बाँकी? यो पनि, यो अर्को यो रहेछ होइन, एक्स माइनस 2। अब हेर, यो भनेको 3 x minus 6 plus x plus 2 upon, ल हेर्नुहोस्, x plus 2 x minus 2 को म फेरि होल स्क्वायर लेख्न सक्छु। त अब हेर, यो भनेको मेरो 4x हुन्छ, यो भनेको मेरो 4x हुन्छ, माइनस 4 बाई जुन छ नि x plus 2 x minus 2, यहाँ 4 आइदियो त एक्स माइनस 1 बाँकी रह्यो, अनि के भइहाल्यो? एक्स प्लस 2 यहाँ होल स्क्वायर छ, एक्स माइनस 2 को होल स्क्वायर भयो, होइन र? जुन अब एन्सरमा के दिएको छ? दुईको जुन छ नि चमा जुन छ तपाईँलाई एक्स 4x square ठिक छ, तर तपाईँको एन्सरमा दिएको के रहेछ? यहाँ एक्स स्क्वायर दिएको रहेछ र 1 स्क्वायर जो भेटेको होला जस्तो लाग्यो, हो नै भनेर भनिदिनु न। अब हेर्नुहोस्, 6 नम्बरमा तपाईँलाई भनेको छ ए थ्री प्लस जुन छ नि बी थ्री होइन, a square minus ab plus b plus a three minus b three upon जुन छ नि ए स्क्वायर माइनस होइन plus ab plus b square। अब हेर, यो भनेको फर्मुला भनेको a plus b a square minus ab plus b square हुन्छ या हुँदैन भन्ने विचार गर्नुहोस्। A square minus ab plus b square plus जुन छ नि a minus b a square plus ab या प्लस जुन छ नि बी स्क्वायर हुन्छ या हुँदैन भन्ने कुरो विचार्नुहोस्। स्क्वायर प्लस एबी या प्लस बी स्क्वायर। अब यसलाई र यसलाई र यसलाई र यसलाई हेर्नु, सेम छ या छैन। त ए प्लस बी ए माइनस या बिचमा प्लस ए माइनस बी, त भन्न खोजेको के भयो? A plus b plus a minus b, यो बी बी क्यान्सल भइसकेपछि तपाईँ के हुनुपर्छ? 2a answer हुनुपर्छ, होइन र? जुन दिएको पनि छ। यो पछि जुन छ नि 6 नम्बर भयो। अब ज नम्बरमा हेर्नुहोस्, ज नम्बरमा हेर्नुहोस्, तपाईँलाई भनेको छ 4x square दिएको छ plus 25 y square upon 4x square minus 25 square plus होइन minus 2x minus 5y by 2x plus 5y यति दिएको छ। त हेर्नुहोस्, यहाँ हामी के के गर्न सक्छौँ। पहिला यसलाई हेर्नुहोस् त, म त यसलाई डाइरेक्टै लेख्न सक्छु होला होइन र? 2x square minus 5 को होल स्क्वायर र माथि 4x square plus 25 y square अनि माइनस जुन छ नि यो भनेको 2x minus 5y upon 2x plus 5y म लेख्न सक्छु होला होइन। अब के गर्न सकिन्छ हेर्नुहोस्, यति भइसकेपछि यो तलकोलाई हेर्नुहोस्, यो भनेको 2x minus 5 र यो भनेको 2x minus 5 plus 5 होला होइन। 4x square plus 25 y square minus 2x अनि त्यस पछाडि माइनस 5y upon जुन छ नि तपाईँको 2x plus 5y। यसलाई र यसलाई हेर्नुहोस् त, म पहिला यसरी गर्छु, यसलाई र यसलाई एकचोटि लेख्छु। 2x plus 5y रहेछ र हो, यहाँ पनि y छ, यहाँ y छुटेको छ, यहाँ y छुटेको छ, यहाँ y छुटेको छ। ल ठिक छ, अरू केही छैन। 2x plus 5y अनि त्यस पछाडि यसलाई हेर्नुहोस् त 2x minus 5y भयो। ल माथिको के छ 4x square plus 25 y square र हेर्नुहोस् प्लस कटिसक्यो, यहाँ त केही गर्नु परेन। यहाँ माइनस जुन छ नि माइनस 2x minus 5y, ल हेर्नुहोस् इन्टु जुन छ नि इन्टु 2x minus 5y हुनु पऱ्यो होइन र। अब हेर 4x square plus 25 y square यसलाई गुणा गर्यो भने तपाईँ के हुन्छ ल हेर्नुहोस्, यसलाई माइनसलाई छोडिदिनुहोस् अहिले त 4x square 2 दुना 4 4x square minus 10xy फेरि माइनस जुन हुन्छ 10xy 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 अनि माइनस जुन छ नि माइनस तिम्रो के हुन्छ 25y plus 25y square हुन्छ होइन र। हो हेर्नुहोस्, यो भनेको 2x plus 5y र यो भनेको 2x minus 5y होला या नहोला विचार हेर्नुहोस् त। अब हेर्नुहोस्, त्यो भनेको तपाईँको 4x square plus 25 y square अनि हेर्नुहोस् यो माइनस यो माइनस होइन र प्लस भयो, प्लस भयो होइन त माइनस 4x square minus 10xy होइन 20xy 20xy या माइनस जुन छ नि 25y square भयो होइन, मिल्यो कि के हो 2x plus 5y अनि 2x minus 5y। त अब हेर्नुहोस् यो 25 यो 25 तपाईँको कट्छ होइन र, यो र यो तपाईँको कट्छ होइन र, माइनस 20 माइनस माइनस प्लस हुन्छ होइन, यो माइनसले गुणन गर्दा प्लस भयो त प्लस 20 xy का मुनि यही कुरालाई 4x square minus 5y को 25y को होल स्क्वायर लेख्न सकिन्छ होला होइन। अब यसलाई जस्ताको त्यस्तै राखिदिएपछि एन्सर तपाईँको आयो होला होइन। हो त तपाईँको किताबमा एन्सर भनेको अलिकति फरक दिएको छ, जो बेठिक हुनसक्छ, तपाईँ विचार्नुहोस्। रहेछ भन्ने कुरो म भन्दिनँ। अब ज नम्बर हेर्नुहोस्। ज नम्बरमा तपाईँलाई भनेको छ 4x square plus जुन छ नि 25 वाइ स्क्वायर अपन जुन छ नि 4x square minus 25 y square minus 2x minus 5y। यो त गरियो भर्खरै ज नम्बर होइन र? अब ज नम्बर गरिसकेपछि अब झ नम्बर गर्नु। झ नम्बरमा हेर्नुहोस्, तपाईँको यो झ नम्बर है 4x3 upon x4 plus a4 minus 8x7 upon जुन छ नि x8 minus a8 दिएको छ पावरमा। यसलाई के गर्न सकिन्छ? 4x3 a to the power 4 plus होइन x to the power 4 plus a to the power 4 minus 8x7। अब a4 to the power 2 minus होइन x4 to अनि a4 to the power 2। यो भनेको मेरो 4x3 होइन अनि x to the power 4 plus a to the power 4 minus 8x to the power 7 upon x4 plus a4 x4 minus a4। यसलाई र यसलाई हेर्नु सेम छैन, सेम छ त के गर्नु? a4 plus x4 plus a4 भयो एउटा, x4 plus a4 अनि x4 minus a4। अब हेर्नुहोस् 4x3 4x3 यहाँ a4 a4 त a4 minus a8 minus 8x7 होइन। अब हेर यो भनेको ए त 4x3 a4 अनि माइनस 4x3 a8 4 हो, a4 हो 4 अनि त्यस पछाडि माइनस तपाईँ के हुनु पर्यो 8x7 हुनु पर्यो होइन र। र यही कुरालाई x8 minus a8 लेख्न सकिन्छ या सकिँदैन विचार्नुहोस्। त अब हेर यहाँ के भनेको x यो दुईटा त मेरो अब ए यहाँ x छैन के त यो भनेको 4 4 x7 भएन, x7 भयो, 4x यो 7 भइसक्यो होइन त। र यो ठिकै छ, 4x3 a4 ठिक छ, यहाँ त केही गर्नै परेन, यसलाई ठिकै लेखेको छ। ल हेर्नुहोस् यो 4 र योलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस् त सेम भइसकेपछि माइनस 8 x3 a4 minus 4 होइन घट्यो होइन, माइनस 4 x7 बाँकी रह्यो अथवा रहेन। अब x8 minus a8 लेख्न सकिहाल्यो होइन र। यताबाट हेर्नुहोस् कमन लिइहाल्नुहोस्, माइनस पनि लिइहाल्नुहोस्, त यहाँ 4 छ त 4 लिइहाल्नुहोस्, x3 लिइहाल्नुहोस्, यहाँ बाँकी के रह्यो? ए फोर माइनस दुई, दुई ए फोर होइन र? दुई ए फोर माइनस जुन छ नि वान कि plus one, plus one by जुन छ नि ए एक्स फोर माइनस ए होइन एक्स एट माइनस ए एट भयो होइन र? यति एन्सर दिएको छ कि यो? तर एन्सरमा तपाईँको अर्कै कुरा यसले दिएको छ, अर्कै कुरा कसरी हुन्छ यार? ल हेर्नुहोस्, एन्सरमा तपाईँलाई के दिएको छ? एक्स टु the power जुन छ नि ए 6 नम्बर होइन, फोर एक्स थ्री हाम्रो आएको छ त फोर एक्स थ्री आएको छ। अनि बाँकी के रहेको छ हाम्रो? यति रहेको छ बाँकी, तर यतिका मुनि जुन छ नि एक्स फोर माइनस ए फोर दिएको छ, एक्स फोर माइनस ए फोर दिएको छ, जुन मलाई बेठिक लाग्यो। कुरा बुझ्नुभयो भएन? अब छोडिदिनुहोस् यसलाई, तपाईँहरू रिचेक गर्नुहोस् ठिक अथवा बेठिक। मैले के गरेको छु चिया खाँदा खाँदै। अब हेर र किन त रातिको अहिले तपाईँको 3:30 बज्छ होला, बजिरहेछ होला, हेर्ने विचार गर्नुहोस्। अब यहाँ नम्बरमा तपाईँलाई दिएको छ, हेर्नुहोस् यक्स दिएको छ, यक्स माइनस why दिएको छ, minus x x plus y दिएको छ, अनि प्लस टु एक्स why upon जुन छ नि x square plus y square दिएको छ। ल हेर, ल यसलाई क्रस गुणा गरिदिन्छु त यक्स यक्स प्लस why अनि minus x x minus y upon जुन छ नि x minus y x plus y पहिलोचोटि लेखिदिन्छु र टु एक्स बाई जुन छ नि y by x square plus y square. अब हेर मेरो जुन छ नि माथिको के हुनुपर्छ त यक्स स्क्वायर हुनुपर्छ, ठिक छ। मेरो माथि के हुनुपर्छ? X square plus x y. यहाँ हेर्नुहोस्, यहाँ पनि मेरो के हुनुपर्छ? X square minus minus plus x y हुनुपर्छ। ल हेर्नुहोस्, अपन जुन छ नि म यहाँ तलको x square minus y square लेख्न पाउँछु र टु एक्स why by जुन छ नि two x y by x square plus y square म सायद लेख्न पाउँछु होला। तपाईँ विचार्नुहोस् त। अब हेर्नुहोस् त मेरो जुन छ नि यहाँ हेर्नुहोस्, यहाँ मेरो एक्स स्क्वायर मेरो कटिरहेको छ त बाँकी के रह्यो? एक्स एक्स why x त टु एक्स why upon जुन छ नि x square minus y square अनि plus two x y by x square plus y square छ। त अब हेर म के गर्छु त यसलाई फेरि क्रस गुणा गर्छु टु एक्स why त x square plus y square plus two x y अनि के भइहाल्यो x square minus y square upon जुन छ नि एकैचोटि x square minus y square अनि x square plus y square म लेखिदिन्छु, ठिक छ। यही कुरालाई अब म के गर्छु पहिला तलैको लेखिदिन्छु। हेर्नु तल के भइहाल्यो एक्स स्क्वायर छ त x four minus y four मैले y to the power four लेखिदिएँ, ठिक छ। अब म यहाँ के गर्छु त हेर्नुहोस् टु एक्स थ्री why भयो होइन, प्लस टु एक्स why three भयो प्लस यहाँ के भयो प्लस यहाँ के हुन्छ त टु एक्स थ्री अनि वाइ भयो माइनस के हुन्छ टु why three x हुन्छ। त यो र यो मेरो कट्छ, यहाँ रहन्छ के बाँकी, हेर्नु बाँकी रह्यो यहाँ के त two x three होइन, two x three y plus two x three y upon जुन छ नि तपाईँको के x four minus y four. त यो भनेको मेरो कति भयो दुई दुना चार, फाइनली चार एक्स थ्री why by जुन छ नि एक्स फोर minus y 4 दिएको छ। अघि हुन्छ यो भने कति नम्बर भयो? यो नम्बर हो। यो नम्बरमा तपाईँको ठिक छ, यति नै एन्सर दिएको पनि रहेछ। आशा गरौँ तपाईँले हेरिरहनु भएको छ होला। यो नम्बर पछि तपाईँको अब के हुनुपर्छ? यो नम्बर पछि अब तपाईँको ट नम्बर। ट नम्बरमा हेर्नुहोस्, वान बाई कति लेखेको छ? वान बाई ट नम्बर होइन, वान बाई होइन, थ्री बाई कति लेखेको छ? A plus 3 plus 4 by A minus 3। हेर्नुहोस्, यहाँ किताबबाट यो लेखेको छ, किताबै हो तपाईँको पेज नम्बर हेर्नुहोस् राम्ररी। अनि तपाईँको के भइहाल्यो? नाइन ए त two A nine two minus A square। ल यति दिएको छ। त म यहाँ के गर्छु हेर्नु, पहिला यो दुइटालाई के गर्छु? कभर कुरा 3 ए माइनस 3 प्लस हुन्छ नि, प्लस मेरो 4 A plus 3 upon A plus 3 A minus 3। अब हेर्नुहोस्, यसलाई के गर्छु म यसलाई के गर्छु, पहिलोचोटि नाइन ए छ त माथि रहन दिन्छु, 18 माइनस टु ए स्क्वायर लेखिदिन्छु, ठिक छ। 18 माइनस टु ए स्क्वायर लेखिदिन्छु। त अब यति लेखिदिइसकेपछि यो मेरो के हुन्छ? 3 A minus 9 plus 4 A plus 12 come upon A square minus 9 होइन नि, ए स्क्वायर माइनस 9। त अब म के गर्छु, यसलाई उता यसलाई यता लगिदिन्छु। यो माइनस नाइन ए त टु ए स्क्वायर प्लस 18 होइन। त अब हेर, यो भनेको सेभेन ए भयो, थ्री ए र फोर एले मेरो seven A plus 3 upon A square minus 9 र यो भनेको नाइन ए, वास्तवमा यो भनेको मेरो टु ए स्क्वायर प्लस हुन्छ नि 18 हो नि, 9 हो नि हो। त अब हेर्नुहोस्, यो र यो मिलिहाल्यो होइन र। त टु त ए स्क्वायर माइनस 9 मिलिसकेपछि यहाँ त केही भएन, यहाँ टु बाँकी रहन्छ। त 2 into seven A plus 3 A minus 9 A होइन। त यो भनेको मेरो कति भइहाल्यो? 14 A plus 6 minus 9 A upon जुन छ नि टु ए स्क्वायर माइनस 9। त अब हेर, यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, त यो भनेको मेरो कति हुनुपर्छ? 5। त 5 ए प्लस 6 अपन जुन छ नि टु जुन ए स्क्वायर माइनस 9, जुन एन्सर पनि तपाईँको यति नै दिएको छ। ल हेर्नुहोस्, ठ नम्बरमा हेर्नु, ठ नम्बरमा तपाईँलाई के भनेको छ? वान बाई जुन छ नि x plus two y minus one by x minus two y plus two x y minus y four y square minus x square. Okay, त ल हेर्नुहोस्, म यहाँ के गर्छु?